नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सनराइज होल्डिङ्सले आइपिओ निष्कासन गर्ने भएको छ, जसको लागि बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। सनराइज होल्डिङ्स लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले रु 100 को अङ्कित दरमा आइपिओ जारी गर्नेछ। कम्पनीले 24 लाख किताले हुन आउने 24 करोड बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्नका लागि बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। उक्त सम्झौता पत्रमा हस्ताक्षर लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र सनराइज होल्डिङ्स लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विकास सिलवालले संयुक्त रूपमा हस्ताक्षर गरेका हुन्। सनराइज होल्डिङ्स लिमिटेड विक्रम सम्वत 2071 सालमा स्थापित एक नेपाली लगानी कम्पनी हो, जसको प्रमुख लगानी जलविद्युतमा, यातायातमा, पर्यटनमा र कृषि जस्ता क्षेत्रहरूमा केन्द्रित रहेको छ। निकट भविष्यमै उच्च प्रतिफल दिने क्षेत्रमा पहिचान गरी लगानी गर्ने र लगानी विस्तार गर्नका साथै उद्देश्यका साथ आम सर्वसाधारणका लागि सेयर बिक्री गर्न लागेको कम्पनीले जानकारी दिएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। धन्यवाद।